दर्शकबिन, होलीको दिनदेखि प्रदर्शनमा आएका दुई चलचित्र आउटल र एन्जेलाले आज आएर सिनेमा घरमा 17औं दिन पार गर्दैछ र 17औं दिन पार गर्दासम्म यी सिनेमाहरूले बक्स अफिस कलेक्सनमा के कति कमाउन सके त? दुवै चलचित्रले आफ्नो जनरमा एकदमै धमाका मचाइरहेका छन्। नेपाली अडियन्सहरूले दुवै सिनेमालाई एकदमै मन पराइरहेका छन्। आउटल सिनेमाले एक्सन जनरमा एकदमै धमाका मचाएर अडियन्सहरूको मन जित्न सफल भएको छ भने बक्स अफिस कलेक्सनमा पनि धमाका मचाउन सफल भएको छ। त्यसैगरी एन्जेला तुम्बा सुब्बाको कहानीमा बेस भएको चलचित्र एन्जेलाले पनि दर्शकहरूको मन जितेको छ र हरेक दर्शकहरूलाई रुवाएको छ, जसको कारणले गर्दा बक्स अफिस कलेक्सन पनि एकदमै दामी नै भइरहेको छ। आजको यस भिडियोमा तपाईहरुलाई यी सिनेमाहरूले 17 दिनसम्म आइपुग्दाखेरि के कति टोटल ग्रस कलेक्सन गर्न सफल भए र यी सिनेमाहरूको बजेट कति थियो, कुन बजेटमा यी सिनेमाहरू बनेका थिए, कति खर्च भएको थियो यो सिनेमाहरू निर्माण हुन र सिनेमाले हिट लिस्टमा सामेल हुनको लागि कति कमाउनु पर्थ्यो र यी फिल्महरू हिट लिस्टमा गइसकेका छन् कि छैनन्, सम्पूर्ण कुरा आजको यसै भिडियोमा दिनेछौँ। त्यसैले पनि भिडियो कृपया अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू साँच्चीकै आउटल सिनेमालाई सपोर्ट गर्न चाहनुहुन्छ भने कृपया भिडियोलाई लाइक गर्नुहोला र तपाईँलाई एन्जेला तुम्बा सुब्बाको रियल लाइफदेखि इन्सपायर हुनुभएको छ या यो मुभीले तपाईँलाई छोएको छ भने यो भिडियोलाई कृपया लाइक गर्नुहोला र कमेन्टमा गएर चलचित्र आउटल राम्रो लाग्यो कि चलचित्र एन्जेला राम्रो लाग्यो, यी दुई चलचित्रमध्ये कुन राम्रो लाग्यो र कुन सिनेमाले सबैभन्दा धेरै पैसा कमाउँछ जस्तो लाग्छ तपाईहरुलाई, कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। तपाईलाई यी मुभीमध्ये के राम्रो लाग्यो त, आउटल सिनेमाको के राम्रो लाग्यो त्यो पनि लेख्न भने नबिर्सिनुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानलमा यदि तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई आजै सब्सक्राइब गर्नुहोला, किनकि यस च्यानलमा हामीले तपाईलाई यस्तै फिल्मी कन्टेन्ट र लेटेस्ट बक्स अफिस रिलेटेड सम्पूर्ण जानकारी टु the point दिनेछौँ। अब विषयवस्तुतर्फ लागौँ दर्शकबिन। सबैभन्दा अगाडि कुरा गरौँ दर्शकबिन चलचित्र आउटल दफा 219। विकी महर्जनको निर्माणमा बनेको चलचित्र आउटल दफा 219 मा मुख्य अभिनयको रूपमा सुशील श्रेष्ठ रहेका छन्। त्यसैगरी शिक्षा सङ्ग्रौला, नरेश पौडेल लगायतका कलाकारहरूले यसमा मुख्य अभिनय गरेका छन् र यतिखेर यी सबै कलाकारहरूको दर्शकले एकदमै प्रशंसा गरिरहेका छन् र तपाईहरुलाई थाहा नै होला र भन्न पनि चाहन्छु कि आउटल सिनेमा फुल एक्सन प्याकमा बनेको सिनेमा रहेको छ भन्दाखेरि यही एक्सन प्याकले गर्दा दर्शकहरूले यो सिनेमालाई मन पराइरहेका छन्। सिनेमाको एक्सन साउथ मुभीहरूसँग पनि कम्पेयर गरिरहेका छन् र धेरैले यसको पार्ट 2 पनि डिमान्ड गरिरहेका छन्। तपाईँले यो सिनेमा हेर्नुभएको भएन कृपया कमेन्टमा कमेन्ट गर्न भने नबिर्सनुहोला। र आउटल सिनेमा किन पनि खास छ भन्दाखेरि, किन पनि यसको एक्सन यदि राम्रो र दर्शकहरूले मन पराइरहेका छन् भन्दाखेरि यो फिल्ममा एउटा सिन सुट गर्नको लागि, चलचित्र आउटलको एउटा फाइट सिन सुट गर्नको लागि निर्माण टिमले या भनौँ प्रड्युसरले 40 लाख खर्च गरेका थिए एउटा सिनलाई, एउटा एक्सन सिन मात्र सुट गर्नको लागि आउटल सिनेमाले 40 लाखको खर्च गरेको थियो, जुन नेपाली इन्डस्ट्रीमा यतिखेरको हिस्ट्री रहेको छ। अहिलेसम्म इतिहासमै कुनै फिल्ममा यति धेरै खर्च गरिएको थिएन एउटा एक्सन सुट गर्नको लागि, जसको कारणले पनि गर्दा होला यतिखेर अडियन्सहरूले यो सिनेमाको एक्सनलाई एकदमै मन पराइरहेका छन्। र अब सिनेमाको तपाईँलाई बजेटको कुरा आउनुहुन्छ भने यो एकदमै एक्सन प्याकमा बनेको सिनेमा लगभग 1 देखि 2 करोड बिचमा बनेको भन्ने जानकारी हामीबाट आएको छ भने सिनेमाले आफ्नो नाम हिट लिस्टमा सामेल गर्नको लागि, हिट हुनको लागि लगभग 3 करोडको व्यापार गर्नुपर्ने हुन्छ, जुन इजिली गरिसकेको छ। अब कति गर्यो त, 3 करोड मात्र गर्यो कि 3 करोडभन्दा धेरै गर्यो, अब म तपाईँलाई बताउन गइरहेको छु। बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नुहुन्छ भने सिनेमाले पहिलो दिन 20 देखि 30 लाखको ओभरअल कलेक्सन गरेको थियो। त्यसै गरी सिनेमाले दोस्रो दिन 10 देखि 20 लाखको कलेक्सन गरेको थियो। तेस्रो दिन सिनेमाले 50 देखि 60 लाखको कलेक्सन गरेको थियो र चौथौँ दिनसम्म आइपुग्दाखेरि सिनेमाले 2 करोड 3 लाखको ग्रस कलेक्सन गरेको जानकारी हामीबाट आएको थियो। र त्यसै गरी पाँचौँ दिन सिनेमाले 40 देखि 50 लाख बिचको कलेक्सन गरेको थियो। त्यसै गरी छैटौँ दिन सिनेमाले 30 देखि 40 लाखको कलेक्सन गरेको थियो भने सातौँ दिन सिनेमाले 10 लाखको कलेक्सन गरेको थियो र सातौँ दिनसम्म आइपुग्दाखेरि, एक हप्तासम्म आइपुग्दाखेरि सिनेमाले 2 करोड 80 लाखको टोटल कलेक्सन गरेको जानकारी हामीबाट आएको छ। त्यसै गरी सिनेमाले आठौँ दिन 8 देखि 10 लाखको कलेक्सन गरेको जानकारी हामीबाट आएको छ र नौौँ दिन सिनेमाले 8 देखि 9 लाखको कलेक्सन गरेको छ। दसौँ दिन सिनेमाले 10 लाखको कलेक्सन गरेको छ र 10 दिनसम्म आइपुग्दाखेरि सिनेमाले ओभरअल टोटल 3 करोड 38 लाखको ग्रस कलेक्सन गरेको जानकारी हामीबाट आएको छ। त्यसै गरी सिनेमाको 11औँ दिन 5 देखि 8 लाख, 12 दिन 5 देखि 7 लाख र 13 दिन पनि त्यस्तै 5-6 लाख कलेक्सन भएको जानकारी आएको छ र चौथौँ दिनसम्म आइपुग्दाखेरि सिनेमाको 2 हप्ता हुँदाखेरि सिनेमाले ओभरअल टोटल 3 करोड 90 लाखको ग्रस कलेक्सन गरेको छ र 15 दिनसम्म आइपुग्दाखेरि सिनेमाको ओभरअल टोटल कलेक्सन 4 करोड भन्दा माथिको भइसकेको जानकारी हामीबाट आएको छ भने हिजो सिनेमाले 16औं दिन 3 देखि 7 लाखको ग्रस कलेक्सन गरेको छ भने आज पनि सिनेमाले राम्रो ग्रस कलेक्सन गरेको जानकारी हामीबाट आएको छ र योभन्दा माथि कति गर्छ त्यो पनि पुरा अपडेट तपाईहरुलाई हामीले दिने नै छौँ। सिनेमाको बजेट 1 देखि 2 करोड बिचमा थियो भने सिनेमाले हिट लिस्टमा सामेल हुनको लागि 3 करोड कमाउनु पर्थ्यो, जुन सिनेमाले यतिखेर 2 हप्ता पार गर्दाखेरि नै इजिली कलेक्सन गरिसकेको छ। सिनेमाले 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। सिनेमा आउटलले के कति कमाउँछ जस्तो लाग्छ दर्शकबिन, कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला र सिनेमाको पार्ट 2 चाहिन्छ कि चाहिँदैन कृपया त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। दर्शकबिन, अब हामी कुरा गरौँ चलचित्र एन्जेला। चलचित्र एन्जेला तुम्बा सुब्बा जुन राष्ट्रिय खेलाडी रहेका छन् हाम्रो नेपाली महिला फुटबलको र क्याप्टेन पनि रहेकी छिन्, उनको रियल कहानीमा आधारित यो सिनेमा रहेको छ र यो सिनेमाको सङ्घर्ष, यो सिनेमामा जुन किसिमको देखाएको सङ्घर्ष छ, दुःख छ, मेहनत छ, त्यसलाई लिएर दर्शकहरू धेरैले प्रशंसा गरिरहेका छन् र धेरै दर्शकहरूले त्यो सङ्घर्षलाई आफूले पनि त्योमा रिलेट गरेर यो सिनेमालाई यतिखेर मन पराइरहेका छन् र सिनेमाले अडियन्सहरूको एकदमै राम्रो साथ पाइरहेको छ, एकदमै राम्रो माउथ अफ वर्ड पाइरहेको छ र हरेक सानादेखि ठुलासम्म दर्शकहरूले यो सिनेमालाई मन पराइरहेको छ। सिनेमाको मुख्य भूमिकाको रूपमा एन्जेला स्वयं आफै नै खेलेका छन्, आफ्नो पात्र, आफ्नो कहानी बायोपिक आफैले नै गरेकी छिन् र त्यस्तै गरी सिनेमामा हामीले एकदमै खतरा कलाकार दयाङ राई, त्यस्तै गरी एन्जेला, त्यसै गरी विजय बराल लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ र यो सिनेमालाई डाइरेक्ट भनेको एकदमै चर्चित मिलन चामले गरेका छन् भने उनले यतिखेर धमाका मचाइरहेका छन्। र यो सिनेमाको बजेटको कुरा गर्नुहुन्छ भने सिनेमा 1.5 करोडदेखि 2 करोड बिच बनेको भन्ने जानकारी हामीलाई आएको छ र सिनेमाले हिट लिस्टमा सामेल हुनको लागि लगभग 4 करोडको टोटल ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि बल्ल सिनेमा हिट भएको गनिन्छ। अब सिनेमा हिट भयो कि भएन त्यसको लागि त पहिला बक्स अफिस बुझौँ। सो बक्स अफिसको कुरा गर्नुहुन्छ भने सिनेमाले 3 दिनसम्म आइपुग्दाखेरि 2 करोड 7 लाखको टोटल ग्रस कलेक्सन गरेको जानकारी हामीले पाएका थियौँ र 11 दिनसम्म आइपुग्दाखेरि सिनेमाले टोटल 5 करोड 35 लाखको टोटल ग्रस कलेक्सन गरेको जानकारी हामीबाट आएको छ। त्यसै गरी 12 दिनमा सिनेमाले 10 देखि 15 लाखको ग्रस कलेक्सन गरेको छ र 13 दिनसम्म आइपुग्दाखेरि ओभरअल टोटल सिनेमाले 8 करोड 70 लाखको टोटल कलेक्सन गरेको जानकारी हामीबाट आएको छ भने 14औं दिन सिनेमाले 20 लाख माथिको कलेक्सन गरेको छ र 15 दिनसम्म आइपुग्दाखेरि सिनेमाले 9 करोड भन्दा माथिको ग्रस कलेक्सन गरिसकेको जानकारी हामीबाट आएको छ। र त्यसै गरी हिजो 16औं दिन सिनेमाले 8 देखि 10 लाखको कलेक्सन गरेको छ र आज 17औं दिन सिनेमाले राम्रै बक्स अफिस कलेक्सन गरेको छ। 17 दिनसम्म सिनेमाले के कति कमायो त्यो जानकारी आउन साथ फेरि पनि तपाईँलाई अपडेट गराउनेछौँ। अहिलेको लागि भने सिनेमाले 9 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ जम्मा 2 हप्तामा र सिनेमाको बजेट भनेको 2.5 करोडदेखि 2 करोडसम्म थियो, जसले गर्दा सिनेमाले लगभग 4 करोड कमाउनु पर्थ्यो हिट लिस्टमा सामेल हुनको लागि, जुन सिनेमाले 2 हप्तामा नै हिट लिस्टमा पाइला टेकिसकेको छ, आफ्नो खर्च उठाइसकेको छ र बाँकी प्रफिट पनि कमाउन थालिसकेको छ। दर्शकबिन, एन्जेला तुम्बा सुब्बाको रियल कहानीमा बेस यो सिनेमाले टोटल लाइफ टाइम कलेक्सन कति गर्छ जस्तो लाग्छ? के पूर्णबहादुरको सारङ्गीको रेकर्ड यो सिनेमाले तोड्छ जस्तो लाग्छ कि लाग्दैन? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। कतिपयले के पनि भनिरहेका छन् भन्दाखेरि एन्जेला यो चलचित्रले पूर्णबहादुरको सारङ्गीको रेकर्ड चाहिँ तोड्छ भनिरहेका छन्। अब तपाईँलाई के लाग्छ? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र तपाईँले यो सिनेमा हेर्नुभयो कि भएन, हेर्नुभएको छ भने यो सिनेमा कस्तो छ कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला।